सप्तदशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आनन्दसाथ जल क्रीडा गरिरहेका शिवजी ठूलो वेगसित आएका विष्णुलाई देखेर शङ्कित हुँदै सोध्नुभयो, हे गोविन्द, कुन काम परेर तिमी यस्तो वेगसित यहाँ आयौ? श्री विष्णु भन्नुहुन्छ, हे ईश्वर, तपाईँ यता आएपछि जालन्धर तपाईँको रूप लिएर पार्वतीलाई छल्न गएछ, तर उहाँलाई देख्न साथ मूर्छा परेछ अनि पार्वतीलाई शङ्का भएर त्यसको छल जानेपछि मलाई डाक्नुभयो। म कैलाश पुगेपछि सबै स्थिति थाहा पाएर यता आएको हुँ। अब हजुर चाँडै कैलाश जानुहोस्। म त्यो जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर शीघ्र आउँछु। विष्णुको त्यस्तो वचन सुनेर राजहंसको रूप छाडी क्रोधले राता राता आँखा पारेर शिवजी भन्नुहुन्छ, हे विष्णु, त्यसो भए म कैलाश जान्छु, तिमी झट्ट वृन्दाको सत्य डगाएर आऊ। पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भनी विष्णुलाई उता पठाएर आफू कैलाशतिर पाल्नुभयो। शिवजीले आउनुभएको थाहा पाएर पार्वतीले पाउ धोई दण्डवत गरी जालन्धर आएको सारा कुरा सुनाइन्। तिनको वृत्तान्त सुनेर शिवजी भन्नुहुन्छ, हे प्रिय, त्यो पापी जालन्धरलाई नमारी छाड्दिन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, तिनी आउन साथ युद्ध गरी त्यसलाई मार्नेछु। उता जालन्धर रूप लिएका विष्णु आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर बसालेपछि सोधी, हे नाथ, हजुर कैलाशमा जानुभयो, पार्वती कस्ती राम्री रहेछन् देख्नुभयो? वृन्दाको प्रश्न सुनि विष्णु भन्दछन्, हे सती, पार्वतीलाई छल्नु असम्भव रहेछ। म त भयङ्कर मूर्ति भएका द्वारपाललाई देख्न नै डराएर फर्केर आएँ। विष्णुको त्यस्तो कुरा सुनि वृन्दाले यी जालन्धर होइनन्, विष्णु मलाई छल्न आएछन् भन्ने ध्यान दृष्टिले जानेर यो युक्तिपूर्वक हाउभाउ गरेर विष्णुलाई आफ्नो वशमा पारी तीन बाचा गराएर म फर्केर नआएसम्म यहीँ बसिरहनुहोला भनी ढोका थुनेर आफू अर्कै घरमा गएर बसिन्। बाटो हेर्दा हेर्दै 4 दिन बितिसक्यो, तैपनि वृन्दा नआउँदा बाचा हारेको हुनाले विष्णु विवश भएर त्यहीँ बसिरहे। यता महादेवले विष्णु फर्केर नआएको देखि ध्यान दृष्टिले विचार गर्नुभएको त वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनी राखेको थाहा पाई आफ्नो मायाले एउटा 16 वर्षको अत्यन्त राम्रो भिक्षुक उत्पन्न गरी भन्नुभयो, हे वीर, तिमी अन्तपुरमा जालन्धरको घर गई वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। महादेवको आज्ञा अनुसार भिक्षुक त्यहाँबाट अन्तर्ध्यान भई जालन्धरको घर पुगी अलख जगाए। वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त राम्रो योगी देखी, यस्तो योगी मैले आजसम्म देखेकी थिइनँ। मेरो घरमा भिक्षा माग्न पनि कहिले आएको थिएन, अत यस्तो योगीलाई अवश्य भिक्षा दिनुपर्दछ। यस्तो निश्चय गरेर योगीराज, मेरो घरमा के माग्ने इरादाले आयौ भन। यति वृन्दाले भन्दा योगीले भने, तिमीले दिने भए केही माग्दछु, नदिने भए व्यर्थमा माग्दिन। वृन्दाले भनिन्, मैले दिन हुने जे मागे पनि दिनेछु। यस्तो बाचा गरेपछि योगीले भने, तिमीले कोठामा थुनिराखेको मानिस मलाई देऊ। योगीको कुरा सुनि वृन्दा चिन्तामा परिन्, किनकि दिउँ भने स्वामी आएपछि के उत्तर दिने, नदिउँ भने बाचा हारियो, अत वचन अन्यथा गर्नु योग्य छैन भन्ने निश्चय गरेर विष्णुलाई कोठाबाट झिकेर योगीको जिम्मा लगाइदिइन्। दुवैजना बाहिर निस्किन साथ योगी अन्तर्ध्यान भएर कैलाश पुगी शिवजीलाई सब कुरा विस्तार गरे। विष्णु चाहिँ वृन्दाको सत्य डगाउन गएको आफै थुनिएर बस्नु पर्यो। शिवजीले के भन्नुभयो होला भनी गरुडमा चढी कैलाशमा पुग्नुभयो। गरुडको त्यो भयङ्कर शब्दले मूर्छा परिरहेको जालन्धरलाई चेत आयो र कस्तो शब्द हो भनी चारैतिर हेर्दा विष्णु कैलाशको रक्षा गरेर डुलिरहेँदा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ भनी आफ्नो घर गयो। शिवजीले विष्णुलाई आएको देखि तपाईँ गएको काम पुरा भयो कि भएन भनी सोध्नुभयो। तब विष्णुले सबै कुरा वर्णन गरेर सुनाउनुभयो। अनि शिवजीले ब्रह्मा, इन्द्र, यम आदि 33 कोटी देवता र यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण जम्मा गरी सबैजना मिलेर पापिष्ट जालन्धरलाई मारेर आओ भन्नुभयो।
त्यो सुनि देवताहरू लडाईँ गर्न तत्पर भए अनि शिवजीले नारदलाई डाकेर आज्ञा भयो, हे देवर्षि, तिमी गएर जालन्धरलाई भन, देवताहरू तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञा अनुसार नारदजी सरासर जालन्धरको घरतिर गए। उता जालन्धर घर आएको देखि वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, स्वामी, पार्वतीलाई छल्न जानुभएको कसो भयो? तब जालन्धर भन्न लाग्यो, हे सती, म शिवजीको रूप लिएर कैलाशमा पुग्न साथ पार्वती मेरो गोडा धुन झारीमा जल लिएर आइन्। तिनको रूप देख्न साथ मेरो होस हरायो। पछि विष्णु गरुडमा चढेर त्यहाँ आउँदा गरुडको ठुलो शब्दले चेत आयो र घर फर्केर आएँ। त्यसपछि वृन्दा भन्न लागिन्, हे नाथ, तपाईँको रूप धारण गरेर विष्णु मलाई छल्न आएका थिए। मैले 4 दिनसम्म कोठामा थुनेर राखेँ। पछि एउटा अपूर्व योगी आएर माग्यो र उसैलाई दिएँ। आफ्नै स्वास्नीको यस्तो कुरा सुनेर रिसाएको जालन्धरले त्यसो हो भने पार्वतीलाई नछली छाड्दिन, फेरि जान्छु भन्दै घरबाट निस्क्यो। संयोगले नारद मुनि ढोकामा टुप्लुक्क भेट भयो। नारदले, हे जालन्धर, तिमी कहाँ जान हिँडेका भनी सोधे। जालन्धरले कहीँ होइन, भिक्षा माग्न हिँडेको भनेर पछि नारद मुनि फेरि भन्दछन्, हे जालन्धर, मिथ्या किन बोल्दछौ? तिमी जान लागेको ठाउँ मैले थाहा पाइसकेँ। तिमी पार्वतीलाई सपनामा पनि छल्न सक्दैनौ, प्रयत्न गर्नु व्यर्थ छ। फेरि ब्रह्मा विष्णु आदि सम्पूर्ण देवता तिमीसँग लडाईँ गर्न आइरहेका छन्। शिवजीको आज्ञाले म समाचार दिन आएको हुँ। अन्त जानतिर मन नलगाएर आफ्नो सङ्ग्रामको तयारी गर। यति भनेर नारदजी फर्किए र जालन्धर पनि घरभित्र गएर नारदसँग भएको कुरा वृन्दालाई सुनायो र आफ्ना सेना लिई लडाईँ गर्न भनी कैलाशतर्फ हिँड्यो। उता नारदजी गएर जालन्धरसित भएको सबै कुरा सुनाएपछि शिवजीले सबैलाई सङ्ग्राम गर्न पठाउनुभयो। जालन्धरका सेना र देवताहरूको जम्का भेट भयो र घमासान युद्ध सुरु भयो। देवताहरूले सिंहनाद गरी अनेक शस्त्र अस्त्र प्रहार गरे। जालन्धरले ती सबै शस्त्रहरू त्रिशूलले टुक्रा टुक्रा पारिदियो। देवताहरू सबै अस्त्रहरू विफल भएको देखि हार मानेर चुप लागे। अनि विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदाले पनि जालन्धरलाई केही गर्न सकेन। इन्द्रको वज्रले पनि छोएन। अनि विष्णु भगवान गएर सङ्ग्रामको स्थिति शिवजीलाई सुनाई, हामीले जालन्धरलाई मार्न सकेनौँ, अब त्यसलाई हजुरले नै मार्नु पर्दछ भनी बिन्ती गरे। अनि शिवजी आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दा पतिव्रता छ, त्यसको धर्म नष्ट नपारी जालन्धरलाई मार्न सकिँदैन। तसर्थ तिमी फेरि गएर जालन्धरको रूप लिई आफ्नो मायाले छोपी वृन्दाको धर्म डगाएर आऊ, अनि म गएर जालन्धरलाई मार्नेछु। शिवजीको आज्ञा पाएर जालन्धरको रूप लिई वृन्दाको सत्य डगाउन विष्णु अन्तपुरमा जानुभयो। स्वामी आए भनी वृन्दाले पाउ धोई भित्र लगेर सोधिन्, हे नाथ, शिवजीसँग युद्ध गर्न जानुभएको कसो भयो? वृन्दाको कुरा सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे प्रिय, युद्ध सकिएको छैन, म थकाइ लागेर विश्राम गर्न आएको हुँ, केही खानेकुरा भए ल्याऊ। त्यो कुरा सुनि वृन्दाले अनेक व्यञ्जन तयार गरी खान दिइन्। त्यो रात विष्णु त्यहीँ बसेर आफ्नो मायाले छोपी वृन्दाको पतिव्रता धर्म नष्ट पारिदिनुभयो। भोलिपल्ट बिहान हुनासाथ जालन्धरको रूप छाडी शङ्ख चक्र गदा पदम धारण गरी आफ्नो चतुर्भुजी रूपको दर्शन दिनुभयो। तब विष्णु भगवानलाई देखेर वृन्दा अत्यन्त रिसाई बोलिन्, हे पापिष्ट विष्णु, तिमीले मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। वृन्दाले त्यति भन्नासाथ विष्णुले हाँस्दै भन्नुभयो, वृन्दा, तेरो स्वामी जालन्धरलाई महादेवले हिजै मारिसक्नुभयो। अब केही बेरमा तैँले समाचार पाउनेछेस्। फेरि म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी रूपमा पाएपछि तैँले अब चिन्ता गर्नुपर्ने केही कुरा छैन। यसरी विष्णु भगवानले वृन्दालाई बुझाई अनेक तरहले सान्त्वना दिनुभयो। श्री स्कन्दे पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम 17।